बोलाउँदिनँ। जेनिसको डिटेल त मैले पाएर मैले के गर्ने गरिसकेको छु। निक्सनको डिटेल र जेनिसको डिटेल कवितासँग छ, कविताले ठोक्न लागेको। हेर कविता, तिमीलाई म रेल आइडीबाट दिन रात तिमीहरूको राखेर म के गर्छु?
निक्सेने निक्सेनेको कुवेतको डिटेल्स निकालिदिनु न, कुवेतको डिटेल्स निकालिदिनु। त्यसको रुममा गएर पिटेन भने मेरो नाम रिक्की होइन। त्यसको रुममा गएर म पिट्छु म।
मैले तिमीहरूलाई चलाएको पनि थिइनँ। म निक्सने भने को चिन्दा नि चिन्दिनँ। तिमीहरू हावा तालमा अर्काको छोरी चेलीलाई ठोक्न काम नगर। तिमीहरूको घरमा नि दिदी त्यो चाहिँ राँडी है, खाँडीको भालु भन्दै तँ चाहिँ रन्डी बाउ बलात्कारी तँ चाहिँ होलास् नि। ए
खाडीको भालो भने चाहिँ कुन चाहिँ हो? पह
त्यो नेपालको भालु हो नि त। त्यसो भए म खाँडीको भए त नेपालको हो नि त बाबै।
यसरी यसरी ब्लक हान्नुहुन्न कि, योहरू राख्नुपर्छ यसरी।
रेल हो
नै यसो राख्नुपर्छ यसको, अनि यसले चेन्ज गर्छ नाम, कहिले फोटो चाहिँ हाल्छ, त्यति बेला निकाल्ने हो कि डिटेल्स, अनि ठोक्ने हो। यसरी ब्लक हान्नु थाल्यो भने त फेरि भोलिपल्ट अर्को आइडी लिएर आउँछ नि भिखारीहरू। छोडिदिनु छोडिदिनु अब त्यसलाई। नाम चेन्ज गरिहाल्छ कि यिनीहरूले, नाम चेन्ज गरेर आउँछ त्यति बेला।
के मङ्गला होइन, मलाई देशभरि यो हिजो मलाई त थाहा भएन, मैले म्यासेज बिहान पो आएको, मलाई ठोकेका थिएँ कि ल हेर्न,
Hi Mangala, good afternoon.
मलाई ठोकेको अरे। मलाई ठोकेर चाहिँ भ्युज आएन न बिचराहरूको। अनि अब भ्युज निकाल्नलाई होला क्या। मलाई ठोकेर केही हुन्न। मलाई कराउँले ठोक्दा त म शान्त भएर बसेको मान्छे, मलाई केही पनि हुँदैन। तर
मङ्गला मिसले त भिडियो बोकिदिइहाल्छ तुरन्तै।
म रेल आइडीमा अरू कसैलाई समाउँदिनँ, म कविता विष्टलाई समाउँछु। दिन रात कविता विष्टलाई हेर, वर्षौँ वर्षौँ डर म बरु कानुनमा कोचिन परेछ कोचिन्छु। डिटेल तिमीहरूसँग थाहा छ। तिमीहरूलाई कानुनले तिमीहरूलाई हामीलाई थुन्छ भने तिमीहरूलाई पनि थुन्छ। तिमीहरूको पनि निकाल्न लाउँछु, तिमीहरूको पनि हर डिटेल निकाल्न लाउँछु मैले।
समाउँछु होइन, योहरूलाई ठोक्दा ठोक्दै मेन्टल गराइदिने हो कि टिकटक हेर्ने बित्तिकै त्योहरूको ठोकाइ मात्रै आओस्, त्यस्तो बनाइदिन्छु म।
रातो दिन एउटा राम्रो गरेर खाऊ, राम्रो होइन चुप लाग्छ होइन क्या, होइन ठोक्न लागेको क्या तिनीहरूले। नभए त त्यो निक्सनसँग साथ
राति ठोकेछ कि राति ठोकेछ, त्यही भएर त यस्तो भएको, टेन्सनमा आयो नि।
मेरा 100वटै बुढा बनाएर जोडे पनि मलाई केही फरक पर्दैन। अरू अरूको पनि जोडिदिया, अरू अरू कोही छन् कि? तर त्यो दिने नै कविता विष्ट हो, मलाई थाहा छैन र।
बेइज्जती मलाई थाहा छ, राति नै थाहा पाइसकेको थिएँ मैले होइन। यो भिखारीको औकात नै यही हो, कसलाई कसले ठोक्यो यस्तो के राति निक्सने भिखारी भन्ने छ नि एउटा, त्यसले चाहिँ अब हाम्रो देविकाको फोटोसोटो राखेर ठोकिरहेको थियो।
अरूलाई ठोक्न लागेको त्यो फोटो दिने नै कविता विष्ट हो।
मैले त सोचेको देविकैको आइडी हो, त्यो मुनि बसेर कमेन्ट दौडाएको, त्यही भएर मैले अप अप भनेर गाली गरिरहेको थिएँ मैले तलदेखि, मलाई तान्दै तानेन के।
देविका देव चार
म त रिसले तपाईँको आइडी पनि हेर्नु भ्याएन क्या रिसले।
म होइन मेरो आइडी होइन, चारवटा भिडियो हाले।
ए हो, फेक आइडी रहेछ। अनि
म रेल आइडीमै कविता विष्ट र गणेश श्रेष्ठको भिडियो रेड आइडीमै हाल्छु। तिमीहरूले ठोक्न लगाएको हो, 100% तिमीहरूले ठोक्न लगाएको। किनभने म कोहीसँग पनि दुश्मनी छैन, बुझ्यौ नि। म कोहीसँग पनि कसैलाई पनि नराम्रो भनेको छैन। मैले न निक्सनलाई नराम्रो भनेको छु।
राति ठोक्नेवाला ऊ आइडी पनि थियो एउटा, जुनेली आइडीले पनि हेरिरहेको थियो तलदेखि। यो जुनेली
म जेनिस निक्सनसँग साथी छु, साथी थियो, मसँग राम्रो बोल्थ्यो, कहिले नराम्रो बोल्दैन थियो। तैँले ठोक्न लाग्यो। मसँग सिन्दुर हालेको फोटो थियो, त्यो हाल्नु पर्थ्यो। मोबाइल हेर्न कस्तो निकाल्छु, त्यो पनि निकालिरहेको छु।
बिग्रेछ त्यो मोबाइल,
त्यो मोबाइल कहाँ गयो गयो नि भाइ,
खोजखाज गर्नु त्यसलाई आजदेखि खोज्नु त, त्यो मोबाइल त फोटो निकाल्नु त
त्यो मोबाइलै छैन अनि कहाँबाट खोज्नु? 5वटा मोबाइल फेरिसकेँ मैले। म निकालिरहेको छु, मलाई 5 दिन 5 दिन 5 दिन म निकाल्छु।
के राख्नु भएको छ कतैतिर त्यो निकाल्नु त,
होइन क्या, ठोक्न लाएर केही हुँदैन। तिमीहरू ठोक्न सक्छौ भने भाइ किन लाउँछौ? ए तिमीहरूसँग निक्सने बोलेको, तिमीहरूसँग हर डिटेल हामीसँग आएको छ, हर डिटेल तिमीहरूको उसमा हो भन्ने थाहा छ।
नभए त्यत्तिकै पनि तपाईँलाई ठोक्थेन त्यो हिजो।
ठोक्दैन, तिनीहरूसँग मेरो उनै छैन नि,
केही मतलबै छैन, लेनदेनै छैन, लिङ्कै छैन केही।
लिङ्गै छैन। त्यही नि त्यो फोटो, अनि जुन फोटो जोडेर हालेको छ नि त्यो चिनेको भन्ने तिनीहरूले हो बिचरा। एउटा त्यो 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 नाम निशानै नभएको मान्छे फोटो हाल्ने तिनीहरू नै हो, दिने तिनीहरू नै हो। मलाई थाहा छैन। ए मलाई थाहा छैन भन्नाले
राणीहरू बेइज्जतीहरू थुक्क बेइज्जती, अर्काको काँधमा राखेर बन्दुक हान्छ, गोली चलाउने राणी।
तिमीहरूको जस्तो 100वटा चुम्म चाटी गर्दै लाइफमा बसेर चुम्म चुम्म गरेको छैन मेरो। त्यो मान्छेको जोडेर फोटो हालेर केही फरक पर्दैन मलाई। मान्छे जोडेर केही हुँदैन बिचरा।
बेइज्जती त लास्टै बेइज्जती रहेछ त्यो आइडी त।
जसको जोडिँदा नि हुन्छ, जसको जोडिँदा नि हुन्छ। भोक्ने कुकुरले त टोक्दैन मलाई बालै छैन। त्यो भ्युज कमाउन हो मेरो फोटो हाले मलाई के।
भुक्ने कुकुरले टोक्दैन, तर त्यो भुक्ने कुकुरलाई पनि डन्डा हानिदियो भने के हुन्छ?
हामी पनि तिमीहरूको जस्ता सपोर्टर, तिमीहरूका सपोर्टर छन् भने हाम्रा पनि सपोर्टर छन्।
अर्कोचोटि भुक्दैन नि।
हामी पनि दिनरात ठोक्छौँ नि, के होला त त्यसो भए, के होला त?
टिट फर ट्याट गर्ने हो, टिट फर ट्याट।
होइन मैले त कसैलाई
त्योहरूले बाटो देखाओस्, त्यही बाटोमा हिँडेर देखाइदिन्छु।
अनि त उनीहरूले जे छोडिदिएकै नथाहा नपाए सब कुनै कुरामा त 100% लेखेर दिन्छु।
ए बाबा, पुरै यहाँ एभिडेन्सै आइसकेपछि के भन्ने अनि? भन्नु भन्नु त मङ्गला मिस।
तेरो आमाको गर, तेरो आमाको पनि त्यही होला, त्यही गरेर हेरेर आइज बाई। त्यही आमाकोबाट त्यस्तैबाट जन्मेको होलास् होइन, त्यस्तै हेरेर आइज।
भ्युवर्सहरू राम्रो राम्रो कमेन्ट गर है, दायाँ बायाँ नगर कमेन्ट, फेरि
एक आइडिया।
फेकेहरू भिखारी। अब म 4-5 दिनपछि, 10 दिनपछि अनि 1 महिना छुट्टी लिन्छु कि म, त्यसपछि कार्यक्रम सुरु गरिहाल्नुपर्छ। योहरूलाई 1 महिनाभित्र म भगाइदिन्छु।
झगडा हराएको थियो होइन तारा सिस्टर, मलाई ठोकेको अरे के फोटो राखेर मलाई ठोक्न, मैले न केही गरेको न केही गरेको ठोक्न लाग्यो अरे के, मलाई ठोक्न पो लाग्यो अरे।